भौतिक पूर्वाधार मन्त्रालयको मन्त्रीज्यू इन्जिनियर माननीय सुनिल लम्सालजीसँगबाट नै हामीले यो कुरा सुरु थालनी गरेको हो हैन। किन भन्दाखेरि यो अहिलेको अप्रत्याशित मूल्यवृद्धि चाहिँ खास गरी पेट्रोलियम पदार्थ हैन, बिटुमिन, डिजेल, मट्टीतेल, जसको भार चाहिँ सबैभन्दा बढी सडकका ठेक्काहरूमा हुन्छन् हैन। अरू सिमेन्ट डन्डीहरू पनि बढेका छन्, तर तुलनात्मक रूपमा 100% डबलै भएको चाहिँ यो डिजेलहरू, बिटुमिनहरू हो हैन। र त्यही भएर यसको मुख्य ध्यानाकर्षण चाहिँ हामीले भौतिक मन्त्रालयको सचिव मन्त्रीज्यूबाट नै सुरु गरेको हो। तर त्यहाँबाट के भयो भन्दाखेरि एउटा समिति गठन गरेर यसलाई चाहिँ दिनुपर्छ, कानुनमै यसको प्रावधान छ। 2065 सालमा पनि यो कानुनलाई टेकेर 55(1) हैन खरिद ऐनकोलाई टेकेर निर्देशिका जारी गरेर सानो ठुलो एक वर्षभन्दा बढी एक वर्षभन्दा घटी सबै ठेक्काहरूमा चाहिँ दिनुपर्छ भनेर एउटा फर्मुलै निकालेर त्यसलाई सर्कुलर गरिएको थियो सम्पूर्ण नेपाल सरकारको कार्यालयहरूमा हैन। ले चाहिँ मन्त्रालयबाट, किनकि हाम्रो तालुक मन्त्रालय भएको भएर बाट गएर उहाँले सचिवज्यूलाई तोक लगाइदिएर सचिवज्यूले एउटा समिति गठन गरेर समितिले चाहिँ ल यो पिपिएमओ मार्फत हैन, पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस जुन प्रधानमन्त्री कार्यालयको अन्तर्गतमा पर्छ र जसले चाहिँ खरिद सम्बन्धी निर्णयहरू गर्छन्, त्यसलाई चाहिँ एउटा त्यसलाई फरवर्ड गरिदिएको स्थिति थियो कि दिनुपर्छ, अब कति दिने भन्ने कुराहरू चाहिँ यो खरिद नियमावली के अरे खरिद ऐन पिपिएमओ को कार्यालयले चाहिँ यसलाई चाहिँ रेकमेन्ड गरोस्, तय गरोस् भनेर त्यसलाई चाहिँ रेकमेन्ड गरेको स्थिति थियो। तर पिपिएमओबाट फेरि के भयो भन्दाखेरि त्यो कुरा फेरि फर्केर आयो। त्यसपछिको ठ्याक्कै के भयो भनेर चाहिँ मलाई ज्ञान छैन, तर मैले सुन्नमा आएको कुरा चाहिँ त्यसलाई चाहिँ फेरि अब यसलाई चाहिँ मन्त्री स्तरीय नभएर क्याबिनेट स्तरीय चाहिँ निर्णय गराउनु पर्छ भनेर पिपिएमओले अगाडि प्रधानमन्त्री कार्यालयमा मुख्य सचिवज्यूलाई फरवर्ड गरेको भन्ने मैले सुने। तर फेरि त्यहाँबाट चाहिँ होइन यो त कानुनमा भइसकेको कुरा, हामीले निर्णय गर्नु पर्दैन, तपाईँहरू आफै गर्नुहोस् भनेर मन्त्रालय मन्त्रालयमा फर्काइएको भन्ने हामीले जानकारी पायौँ। भन्नुको अर्थ यो घुमेको घुमै भयो, पाउनुपर्छ भनेर दुई मत भएन, कसैले पनि पाउनु पर्दैन भन्नुभएको छैन, तर निर्णय गर्ने चाहिँ कोही पनि भएन। त्यसले गर्दाखेरि राज्य निर्माण क्षेत्र हैन, अरू उद्योग धन्दाहरू, अनि त्यसपछि तपाईँको श्रमिक वर्ग सबैजनालाई असर पर्यो। किनकि काम नभएपछि पैसा भएन, पैसा नभएपछि सर्कुलेसन भएन, सर्कुलेसन नभएपछि आज जम्मा 24% हाम्रो क्यापिटल एक्सपेन्डिचर खर्च भएको स्थिति छ र हामी त अन्तिम अन्तिममा आइसक्यौँ। अब असारमा त खासै काम पनि हुँदैन। त्यो हिसाबले गर्दाखेरि यो समस्या चाहिँ भइरहेको छ। इतिहासकै एकदम कम नम्बर हो यो भनेको होइन। यो पक्कै पनि बढ्न त बढ्छ, किनकि अब धेरैवटा भुक्तानीहरू हुन बाँकी छ। त्यो सबै भुक्तानीहरू अब अन्तिम महिनामा गर्ने चलनै छ नेपालको, पहिलादेखि आइरहेको चलन। असारमा चाहिँ काम भयो भन्छ मान्छेहरूले, तर काम भएको होइन, पेमेन्ट हुन्छ असारमा, त्यो भुक्तानी हुन्छ। तर त्यो अन्तिममा आएको पैसाको भ्यालु 4 महिना अगाडि आउने पैसाको भ्यालुभन्दा धेरै कम हुन्छ। हामीले अर्थमन्त्रीज्यूसँग पनि भेटेर जानकारी गराइसकेका छौँ होइन। उहाँलाई हामीले एउटा प्रतिवेदनै बनाएर एउटा प्रेजेन्टेसनै बनाएर दिइसकेका छौँ। मुख्यतः हामीलाई बजेटमा हुनुपर्ने भनेको हाम्रो अहिलेसम्म नभएको भुक्तानीहरूको भुक्तानी हुनुपर्यो र अर्को पटकदेखि अर्को नयाँ साल नयाँ बजेट वर्षदेखि चाहिँ जति पनि आयोजनाहरू आउँछन् त्यसमा चाहिँ बजेटको स्रोतको सुनिश्चितता गरेर मात्रै त्यो आयोजना आउनु पर्यो र त्यो आयोजना आउँदाखेरि स्रोत मात्रै होइन, साइटहरू क्लियर हुनु पर्यो हैन, कार्यक्षेत्रहरू निर्बाध रूपमा काम गर्न मिल्ने खालके बनाएर हुनु पर्यो, रुखहरू काटिएको हुनु पर्यो र त्यहाँ लाग्ने सबैभन्दा महत्त्वपूर्ण कुरा र यो देशमा सबैभन्दा राजनीति हुने कुरा भनेको जुन यो खानीजन्य नदीजन्य वस्तुहरू छन्, त्यो नदीजन्य वस्तु निकाल्दाखेरि एकदम ठुलो लुट गरेको जस्तो बनाइन्छ हामीलाई, होइन। कुनै पनि आयोजनालाई कति गिटी बालुवा ढुङ्गा चाहिन्छ भनेर त्यो आयोजनामै लेखिसकेको हुन्छ। र अब हामीले के भनेका छौँ भन्दाखेरि अर्थमन्त्रीज्यूलाई कि अबको बजेटमा अबको आयोजना आउँदाखेरि त्यो आयोजनालाई चाहिने ढुङ्गा गिटी बालुवा कुन खोलाबाट कुन कुन खोलाबाट कति कति क्वान्टिटीमा निकाल्ने त्यो चाहिँ लेखेको हुनु पर्यो र त्यो अनुसारले हामीले निकाल्न पाउनु पर्यो, ताकि त्यसपछि हामी त्यहाँ गएपछि स्थानीय सरकारले रोक्ने, स्थानीय प्रशासनहरूले हामीलाई धम्काउने र स्थानीयहरूले नै फेरि हामीलाई चाहिँ आएर आतङ्क मचाउने कामहरू चाहिँ बन्द हुनु पर्यो। र हामीले त्यहाँबाट स्रोत निकाल्दाखेरि चाहिँ हामीले ठुलो फुपूको धन लुटेको जस्तो गरेको चाहिँ हामीलाई हुनु भएन भन्ने चाहिँ हाम्रो आग्रह रह्यो, होइन। त्यसरी नै अब साथीहरूले अब यो वर्ष त कामै हुन पाएन, तपाईँको जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि लगत्तै फेरि चुनाव भयो, चुनावपछि फेरि अहिले आएर यो हर्मुज घाटीको यो जुन यो युद्धले गर्दाखेरि एकदम पेट्रोलियम पदार्थहरू आकाशिएको स्थिति रह्यो, होइन। भनेपछि काम त हामीले गर्नै पाएनौँ यो वर्ष त। त्यसले गर्दाखेरि जति पनि हाम्रो साथीहरूको ब्याङ्कमा बक्यौताहरू छन्, जुन इन्ट्रेस्ट छ, जुन चाहिँ इन्स्टलमेन्ट छ, त्यो चाहिँ पुनर्तालीकरण गरिदिनु पर्यो, होइन, अर्को सालको लागि गरिदिनु पर्यो। र त्यसपछि जति पनि हाम्रो यो पटकको यो भ्याटहरूको मिसम्याचहरू छ, धेरैवटा तपाईँको निर्माण सामग्रीको डिलरहरू, डिस्ट्रिब्युटरहरू घरखेत भएका छन्, उनीहरू चाहिँ पसल बन्द गरेर हिँडेका छन् र जति पनि भ्याट बिल उहाँहरूले हामीलाई काट्नु भएको छ त्यो उहाँहरूले एन्ट्री नगरिरहेको स्थिति छ। अब के हुन्छ भन्दाखेरि हामीले भ्याट बिल लिन्छौँ, भ्याट बिल बिना त कारोबार गर्नु भएन, तर त्यो भ्याटको पैसा चाहिँ उहाँहरूले त्यहाँ एन्ट्री नगरिदिएपछि त्यो चाहिँ हामीलाई चाहिँ बक्यौता भयो, मिसम्याच भयो भनेर हामीलाई चाहिँ भ्याट अफिसले कारवाही गरेको स्थिति छ, होइन। त्यो मिसम्याच पनि मिलाइदिनु पर्यो, अर्को कुरा भनेको छौँ हामीले, होइन। र त्यसपछि अहिले जति पनि हाम्रो भ्याटकै जति साथीहरूले तिर्न नसकेर जुन चाहिँ हाम्रो अहिले फाइनहरू परेको छ, होइन, त्यो चाहिँ फाइनहरू चाहिँ हटाएर त्यसलाई चाहिँ सिम्पल रूपमा चाहिँ तिरेर उम्किनु पाउनु पर्यो। र अनि जेबीको नि समस्याहरू छन् हाम्रो। जेबीमा साथीहरूले एकजना जेबीले काम नगरे बापत अर्को जेबीलाई पनि त्यसमा चाहिँ कालो सूचीमा राख्ने, उसले गल्ती नगरे तापनि त्यस्तो कुराहरू चाहिँ हटाइदिनु पर्यो भनेर लगायत धेरै कुराहरू हामीले राखेका छौँ। हो, अध्यादेश आउँदाखेरि हो केही राम्रो कुरा पनि आएका छन्, होइन। यसलाई चाहिँ हामीले नराम्रो भन्दा पनि इन्कम्प्लिट भनेका छौँ, होइन। र अहिलेको सबभन्दा राम्रो कुरा के छ भन्दाखेरि यो सरकारसँग हामीले लगातार वार्ता गरिरहेका छौँ क्या, अब बाहिर देखिँदैन, होइन जति, तर हामी चाहिँ उहाँहरूसँग लगातार सम्पर्कमा छौँ, उहाँहरूले हाम्रो कुराहरू सुनिराख्नु भएको छ, होइन। र अहिले पनि आश्वासन के छ भन्दाखेरि प्रतिस्थापन विधेयक हुन्छ, होइन, र अब नियमावली पनि आउँदैछ। ऐन त संशोधन भयो, तर ऐन पनि उहाँहरूको भनाइअनुसार जुन यो ऐन संशोधन गर्दाखेरि चाहिँ हामीले हाउसभन्दा बाहिर राष्ट्रपतिबाट गराउँदाखेरि पुरै ऐन संशोधन गर्ने होइन, जुन जुन ऐनले चाहिँ बाधा गरिरहेको छ त्यसलाई फुकाउने मात्रै हो भन्ने खालको उहाँले जवाफ दिनुभएको छ, होइन। त्यो हिसाबले गर्दाखेरि लो बिडिङ, अस्वस्थ प्रतिस्पर्धा अन्त गर्नलाई गर्नुपर्ने कुरा के छ भन्दा स्ट्यान्डर्ड डिभिएसनको फर्मुला हुन सक्ला अथवा एभरेज बिडिङको कुराहरू हुन सक्ला, होइन। त्यो कुराहरू चाहिँ उहाँहरूले हामीले चाहिँ प्रतिस्थापन जुन यो विधेयक भन्छ, होइन, त्यसबाट चाहिँ हामीले एड्रेस गर्छौँ भनेर एउटा आश्वासन दिनुभएको स्थिति छ। एउटा कुरा हुनुपर्छ, एउटा कुरा राज्यको आफ्नो स्रोत कति छ भन्ने कुराहरू हुनसक्छ एक नम्बरमा, होइन। अर्को कुरा सरकार फेरिएको छ तर काम गर्ने व्यक्तिहरू हामी नै छौँ, उहाँहरूको पनि आफ्नो कर्मचारीहरू छन्, होइन। त्यो पुरानोदेखि हामी पनि भने, होइन, हामी लगायत हाम्रो इन्जिनियर सरकारका इन्जिनियरहरूदेखि लगायत हामी पनि अलिकति परिवर्तन हुँदै हुँदै त्यो सरकारको पेसमा हामी पनि पुग्नुपर्छ होला, होइन। त्यसको लागि मैले भने जस्तै नीति राम्रो आउनु पर्यो, अनि कर्मचारीहरूलाई पनि, इन्जिनियरिङ कर्मचारीहरूलाई पनि त्यसरी नै मोटिभेट गर्नुपर्छ होला, होइन। उहाँहरूसँग उहाँहरूलाई चाहिँ अब जबरजस्ती भन्दा पनि अब उहाँहरूलाई पनि बुझेर उहाँहरूको पनि के छ मोटिभेसन, कसरी लिन सकिन्छ त्यो भन्नुपर्छ होला। र अनि त्यसपछि निर्माण व्यवसायहरूको पनि के के रियल समस्याहरू त समाधान नगरिकन जबरजस्ती उसलाई काम गर भनेर त गर्न सक्दैन, होइन। एउटा कुरा चाहिँ राज्य पक्षले के बुझेको छ जस्तो मलाई लाग्छ भन्दाखेरि कर्मचारी यही नै हो, अरू देशबाट आएर त काम गर्ने होइनन्। अब यसैलाई कसरी मोटिभेट गर्ने, यसैलाई कसरी रिस्ट्रक्चर गर्ने होइन भनेर सोच्नुपर्छ भने निर्माण व्यवसायी पनि यही नै हुन्, योभन्दा अरू आएर बाहिरबाट आएर गर्नेवाला छैनन्। यसैलाई नै कसरी चाहिँ अपग्रेड गरेर, यसैलाई कसरी व्यवस्थित गरेर, यसैलाई कसरी नीति नियमले बाँधेर चाहिँ राज्यको विकास, देशको विकास गर्ने भन्ने कुरामा सायद मलाई यो सरकारले बुझ्नुभएको छ होला। केही समय दिउँ, अझै पनि उहाँहरू नयाँ नै हुनुहुन्छ होइन। त्यो हिसाबले गर्दा म चाहिँ लुकिङ फरवर्डै छु। अब आशा गरौँ एक दुई दिनमा हाम्रो यो मूल्य समायोजनको कुरा पनि एड्रेस हुन्छ। होमवर्कहरू भइरहेको छ भन्ने सुनेको छु मैले, तर अब रिजल्ट नआइन्जेलसम्म त केही बोल्न सक्ने स्थिति छैन।